हेलो एन्ड नमस्कार, I am Pratibha Bhandari, RN from Nepal. आज चाहिँ हामी बर्न भन्ने टपिकमा चाहिँ डिस्कस गर्दैछौँ है त। बर्न भन्ने बित्तिकै के बुझ्न सकिन्छ? बर्न भन्ने बित्तिकै चाहिँ जल्नु। यदि कुनै पनि कारणले जल्छ भने त्यसलाई चाहिँ बर्न भनेर भनिन्छ। बर्न भइसकेपछि चाहिँ बर्नले चाहिँ हाम्रो स्किनको इन्टिग्रिटीलाई चाहिँ के गरिदिन्छ त? ड्यामेज गरिदिन्छ है। हाम्रो स्किनको इन्टिग्रिटीलाई चाहिँ के गर्छ? बर्नले ड्यामेज गर्छ भने कस्तो कस्तो तरिकाले बर्न हुनसक्छ? फर इक्जाम्पल हिट बर्न हुन्छ, अनि इलेक्ट्रिसिटी बर्न हुन्छ, फायर बर्न हुन्छ, रेडिएसन बर्न हुन्छ, स्टिम बर्न हुन्छ है। डिफ्रेन्ट टाइप अफ सोर्सले चाहिँ, डिफ्रेन्ट सोर्सले चाहिँ के गर्न सक्छ त? बर्न चाहिँ कज गर्न सक्छ है, बर्न चाहिँ हुनसक्छ भने अब बर्न कस्तो बर्न कसरी के गरेर छुट्याउने भन्ने कुरा चाहिँ हामी डिस्कस गर्छौँ है त। बर्नको चाहिँ स्पेसली दुईवटा टाइप्स हुन्छ, एउटा चाहिँ स्मल बर्न, एउटा चाहिँ लार्ज बर्न है। टाइप्स अफ बर्नमा चाहिँ एउटा चाहिँ स्मल बर्न, अर्को चाहिँ लार्ज बर्न। स्मल बर्न भनेको चाहिँ हाम्रो सानो एरियामा मात्रै बर्न हुन्छ भने त्यसलाई चाहिँ स्मल बर्न भनेर चाहिँ भनिन्छ है। हाम्रो सानो पार्टमा मात्रै चाहिँ बर्न हुन्छ भने चाहिँ त्यसलाई स्मल बर्न भनेर चाहिँ भनिन्छ है। हाम्रो चाहिँ सानो अथवा यो एरियामा मात्रै बर्न भएको छ भने त्यसलाई चाहिँ स्मल बर्न भनेर भनियो है। र लार्ज बर्न भनेको चाहिँ यो सिस्टमिक बर्न भनेर पनि भन्छ यसलाई। यो चाहिँ सानो एरियामा मात्रै नभइकन ठुलो एरिया कभर गरेर, बडीको ठुलो एरियालाई चाहिँ कभर गरेर बर्न हुन्छ भने त्यसलाई चाहिँ लार्ज बर्न भनेर भनिन्छ। जुन चाहिँ एडल्टमा चाहिँ 25%, एडल्टमा चाहिँ 25% अर मोर है। एडल्टमा चाहिँ 25% अर मोर चाहिँ बर्न हुन्छ भने त्यसलाई चाहिँ लार्ज बर्न भनेर भनिन्छ भने चाइल्डमा चाहिँ 10% अर मोर हुन्छ भने चाहिँ के भनिन्छ त? लार्ज बर्न भनेर भनिन्छ। यो पर्सेन्टको कुरा चाहिँ कसरी कति पर्सेन्ट भयो, कति पर्सेन्ट बर्न भएको भनेर पत्ता लगाउने भन्ने कुरा चाहिँ अहिले हामी फेरि डिस्कस गर्छौँ है। अहिले चाहिँ के बुझौँ भने लार्ज बर्न भनेको चाहिँ 25% or more than 25% burn हुन्छ भने त्यसलाई चाहिँ लार्ज बर्न भनिन्छ इन एडल्ट है। र 10% or more than 10% चाहिँ बर्न हुन्छ भने चाहिँ त्यसलाई लार्ज बर्न भनिन्छ इन चिल्ड्रेन है। यो दुईटा कुरा चाहिँ याद गरौँ है त। यो त थियो टाइप्स अफ बर्न है। अब हामी हेरौँ क्लासिफिकेसन अफ बर्न्स। क्लासिफाई चाहिँ बर्नलाई कसरी गरिएको छ भन्दाखेरि चाहिँ क्लासिफिकेसन अफ बर्न हामीले जान्नुभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ स्किनको थोरै नलेज हुनुपर्छ है। स्किन किनभने हाम्रो बर्न हुने भनेको स्किनमा हो है। क्लासिफिकेसन अफ बर्न है। क्लासिफिकेसन अफ बर्नमा चाहिँ हामीले पहिला थोरै थोरै चाहिँ स्किनको बारेमा जानौँ है त, एकदम सर्टकटमा। स्किनमा चाहिँ फर्स्ट पार्ट भनेको इपिडर्मिस हुन्छ, इपिडर्मिस, त्यसपछि डर्मिस, त्यसपछि हाइपोडर्मिस हुन्छ हैन। यसमा चाहिँ हेरौँ, इपिडर्मिस भनेको स्किनको अप्पर लेयरलाई चाहिँ इपिडर्मिस भनेर भनिन्छ, माथिपट्टि छ है। र बिचमा के छ? डर्मिस छ। बिचको भागलाई चाहिँ के भन्ने भयो? डर्मिस भन्ने भयो भने हाइपोडर्मिस भनेको चाहिँ इपिडर्मिस डर्मिस भन्दा के हुन्छ त? तलपट्टि हुन्छ, जसलाई चाहिँ हामीले हाइपोडर्मिस अथवा चाहिँ सबक्युटेनस भनेर पनि भनिन्छ है। यो थियो थोरै स्किनको बारेमा भने अब हामी जाउँ क्लासिफिकेसन अफ बर्नमा चाहिँ सुरुमा के छ त? First degree burn, first degree superficial burn भनेर नि भनिन्छ है। यो किन सुपरफिसियल बर्न भनेको भन्दाखेरि चाहिँ सुपरफिसियल्ली माथि माथि मात्रै बर्न हुने भएको भएर यसलाई चाहिँ सुपरफिसियल बर्न भनेर चाहिँ भनिन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि it affect only your epidermis। यसले चाहिँ हाम्रो इपिडर्मिसलाई मात्रै एफेक्ट पुऱ्याएको हुन्छ भने बर्न भएको साइडमा चाहिँ रेडनेस हुन्छ, ड्राई हुन्छ अनि माइल्ड टाइपको पेन हुन्छ है। रेडनेस हुन्छ, ड्राई हुन्छ अनि माइल्ड टाइपको पेन हुन्छ। तर यसमा चाहिँ के हुँदैन त? ब्लिस्टरहरू फर्मेसन हुँदैन। हामीले देख्छौँ नि होइन, आगोले पोल्दाखेरि चाहिँ त्यो ब्लिस्टरहरू फर्मेसन भएको हुन्छ नि त, हातमा फोका फोकाहरू आएको हुन्छ, त्यो चाहिँ फर्मेसन हुँदैन। यसमा चाहिँ के हुन्छ त? रेडनेस, ड्राई र अनि माइल्ड टाइपको पेन चाहिँ हुन्छ। जस्तै हामीले त्यो के अरे, कुनै खानेकुराहरू पकाउँदाखेरि त्यो छोपेको ढक्कनहरू चाहिँ स्वाट्टै निकाल्दाखेरि के हुन्छ त? त्यसको स्टिमले गर्दाखेरि के हुन्छ त? पोल्छ नि, रेड हुन्छ, पेन हुन्छ। हो, त्यही नै के हो त? फर्स्ट डिग्री बर्न चाहिँ हो है। के के हुँदो रहेछ त? रेडनेस हुन्छ, ड्राई हुन्छ अनि नो ब्लिस्टर है। यसमा चाहिँ ब्लिस्टर फर्मेसन हुन्न र माइल्ड टाइपको चाहिँ के हुन्छ? पेन हुन्छ है। यो त थियो हाम्रो फर्स्ट डिग्री बर्न है, फर्स्ट डिग्री बर्न। अब हामी सेकेन्ड डिग्री बर्नमा जान्छौँ है। यो चाहिँ भयो फर्स्ट डिग्री बर्न। अब हामी सेकेन्ड डिग्री बर्नमा जान्छौँ। 2 नम्बरमा छ second degree burn, partial thickness burn पनि भनिन्छ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो इपिडर्मिस पनि कभर हुन्छ र प्लस डर्मिस पनि कभर हुन्छ। अघि हाम्रो फर्स्ट डिग्री बर्नमा इपिडर्मिस मात्रै बर्न भएको थियो भने अब हाम्रो इपिडर्मिस प्लस डर्मिस दुवैलाई के गरेको हुन्छ त? सेकेन्ड डिग्री बर्नले चाहिँ कभर गरेको हुन्छ अथवा चाहिँ सेकेन्ड डिग्री बर्नले चाहिँ ड्यामेज गरेको हुन्छ है। यसमा चाहिँ अर्को कुरा के हुन्छ भन्दाखेरि रेडनेस हुन्छ। यो फर्स्ट डिग्रीमा पनि रेडनेस थियो, फर्स्ट डिग्रीमा ड्राई थियो, यसमा चाहिँ मोइस्ट हुन्छ है। यसमा चाहिँ के हुन्छ त? बर्न भएको पार्ट चाहिँ के हुन्छ? मोइस्ट हुन्छ है। र अनि अर्को चाहिँ के हुन्छ भन्दा यसमा ब्लिस्टर फर्मेसन हुन्छ, ब्लिस्टर फर्मेसन हुन्छ र एकदम के हुन्छ त? पेनफुल हुन्छ, एकदम के हुन्छ? पेनफुल हुन्छ है। यो के थियो? फर्स्ट डिग्री बर्नमा चाहिँ हाम्रो रेडनेस थियो, ड्राई थियो, यसमा मोइस्ट छ होइन, ब्लिस्टर फर्मेसन थिएन त्यसमा, यसमा ब्लिस्टर फर्मेसन छ र त्यसमा माइल्ड टाइपको पेन थियो भने यसमा चाहिँ के हुन्छ? एक्सेसिभ पेन चाहिँ हुन्छ सेकेन्ड डिग्री बर्नमा। र यसले चाहिँ केलाई कभर गरेको हुन्छ? इपिडर्मिस र डर्मिस दुइटैलाई चाहिँ कभर गरेको हुन्छ है। यो थियो हाम्रो सेकेन्ड डिग्री बर्न। अब हामी जाउँ थर्ड डिग्री बर्नमा है। यसलाई पार्सियल थिकनेस बर्न भनेर भनिन्छ भनेको छ नि, किन होला पार्सियल थिकनेस बर्न किन भनिन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ पार्सियल्ली थिक, पार्सियल भनेको हाफ हो नि होइन, के हुन्छ त? हाफ टाइपको यो थिकनेस चाहिँ के गरेको हुन्छ? कभर गरेको हुन्छ, ड्यामेज गरेको हुन्छ, त्यही भएर पार्सियल्ली थिकनेस बर्न भनेर चाहिँ भनिन्छ है। नेक्स्ट छ हाम्रो थर्ड डिग्री बर्न। अब चाहिँ हामी हेरौँ थर्ड डिग्री बर्न है। थर्ड डिग्री बर्न अथवा चाहिँ फुल थिकनेस बर्न भनेर पनि भनिन्छ। अघि सेकेन्ड डिग्री बर्नलाई चाहिँ पार्सियल थिकनेस बर्न भनेको थियो भने थर्ड डिग्री बर्नलाई चाहिँ फुल थिकनेस बर्न भनेर चाहिँ भनिन्छ। यसमा चाहिँ के के हुन्छ भन्दाखेरि यो चाहिँ extend through dermis to hypodermis है। डर्मिसदेखि फेरि के भयो? एक्सटेन्ड भएर हाइपोडर्मिससम्म पनि आइपुग्यो अथवा सबक्युटेनियससम्म पनि आइपुग्यो होइन। के भयो? बर्न हुँदै हुँदै गएर चाहिँ डिप लेयरसम्म नै भेटिसक्यो है। र यसकोमा चाहिँ कलर के हुन्छ, कस्तो कलरको देखिन्छ हेर्दाखेरि भन्दाखेरि ब्ल्याक देखिन सक्छ, ब्राउन देखिन सक्छ, व्हाइट देखिन सक्छ अथवा चाहिँ येल्लो देखिन सक्छ। फर्स्ट डिग्री र सेकेन्ड डिग्रीमा चाहिँ कस्तो थियो? रेडनेस थियो होइन। फर्स्ट डिग्री र सेकेन्ड डिग्रीमा चाहिँ रेडनेस थियो भने यसमा चाहिँ black, brown, white or yellow हुन सक्छ। र यसमा चाहिँ नो पेन, थर्ड डिग्रीमा चाहिँ नो पेन, किनभने यसले चाहिँ हाम्रो नर्भ इन्डिङहरूलाई पनि के गरिसकेको हुन्छ त? किल गरिसकेको हुन्छ अथवा चाहिँ ड्यामेज गरिसकेको हुन्छ। नर्भ इन्डिङलाई पनि के हुन्छ त? हाइपोडर्मिस भनेको यहाँ हुन्छ भने हाम्रो नर्भ इन्डिङहरू यहाँनिरबाट स्टार्ट भएको हुन्छ भने के भयो त? नर्भको इन्डिङलाई पनि के गरिसक्यो त? यसले ड्यामेज गरिसक्यो, जसले गर्दाखेरि चाहिँ के भयो त? यसमा कुनै पनि पेनको सेन्सेसन चाहिँ हुँदैन है। पेनको सेन्सेसन चाहिँ यसमा चाहिँ के हुन्छ? लस हुन्छ है। थर्ड डिग्रीमा के के हुने रहेछ त? Extend through dermis to hypodermis, color black, brown, white or yellow र अर्को चाहिँ नो पेन है। यो थियो हाम्रो थर्ड डिग्री बर्न भने अब चाहिँ हामी फोर्थ डिग्री बर्न हेर्छौँ है त। फोर्थ डिग्री बर्न है। फोर्थ डिग्री बर्नलाई चाहिँ सिभियर बर्न भनिन्छ। यसलाई किन सिभियर बर्न भनेर भनिन्छ भन्दाखेरि यसले हाम्रो स्किनको इपिडर्मिस, डर्मिस, हाइपोडर्मिस सबैलाई के गरेको हुन्छ त? एफेक्ट गरिसकेको हुन्छ अथवा चाहिँ यसले हाम्रो तिनटै पार्टलाई चाहिँ ड्यामेज गरिसकेको हुन्छ। र यसलाई ड्यामेज गरेर पनि त्योभन्दा स्किनभन्दा तलको भागका टिस्युहरू, मसल्स, बोनलाई चाहिँ के गर्न छुएर के गरेको हुन्छ? ड्यामेज पुऱ्याएको हुन्छ है। त्यही भएर चाहिँ के भयो त? किन हो त यो सिभियर बर्न भनेको? यसले चाहिँ हाम्रो स्किनलाई ड्यामेज गरेर पनि स्किनभन्दा तलको टिस्यु, मसल्स र बोनलाई पनि एफेक्ट पुर्याउँछ।
हेर्नु है त, यसले cover all layer of skin, हाम्रो स्किनको सबै लेयरहरूलाई चाहिँ यसले के गरिसक्यो त? कभर गरिसक्यो, ड्यामेज गरिसक्यो भने यसले अब के गर्न थाल्यो? मसल्स, सरी, बोन, मसल्स र टिस्युलाई पनि के गर्दैछ? एफेक्ट गर्दैछ। र यो चाहिँ हेर्दाखेरि चाहिँ ब्राउन इन कलर हुन्छ। हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ? Brown in colour. हाम्रो के थियो? रेडनेस थियो, फर्स्ट डिग्रीमा रेडनेस थियो, सेकेन्ड डिग्रीमा पनि रेडनेस थियो, थर्डमा के थियो? येल्लो, व्हाइट, ब्ल्याक, डिफ्रेन्ट कलरको देख्न सकिन्छ भनेको थियो भने यसमा चाहिँ कुन कलर रहेछ त? ब्राउन इन कलर है। र अर्को चाहिँ के हुन्छ? यो चाहिँ ड्राई हुन्छ। यो चाहिँ हेर्दाखेरि कस्तो देखिन्छ? ड्राई देखिन्छ। र नो पेन। नो पेन चाहिँ किन थाहा छ? अघि भनिसकेको छु, थर्ड डिग्रीमा नो पेन चाहिँ किनभने मसल्सको नर्भ इन्डिङहरू चाहिँ यो के भयो, हाम्रो जहाँनिर बर्न भएको छ त्यहाँनिरको नर्भ इन्डिङहरू पनि के भइसकेको हुन्छ त? ड्यामेज भइसकेको हुन्छ। यो धेरै डिपमा गइसकेको हुन्छ बर्न, त्यही भएर चाहिँ के हुन्छ त? त्यसमा पनि कुनै पेसेन्टले चाहिँ पेन फिल गर्नु हुँदैन है। यो थियो हाम्रो क्लासिफिकेसन अफ बर्न। यति चारवटा हुन्छ, first degree burn, second degree burn, third degree burn र फोर्थ डिग्री बर्न है। अब चाहिँ यो बर्नलाई चाहिँ हामीले ट्रिट गर्नु पर्दाखेरि चाहिँ कसरी ट्रिट गर्न सकिन्छ त भन्दाखेरि चाहिँ अघि हामीले लार्ज बर्न, स्मल बर्न र लार्ज बर्न दुईवटा टाइप्स पढ्दाखेरि चाहिँ लार्ज बर्नमा आएको थियो 25% अथवा 25%भन्दा धेरै बर्न हुन्छ भने त्यसलाई चाहिँ लार्ज बर्न भनिन्छ भनेर एडल्टमा होइन भनेर पढ्दाखेरि चाहिँ अब त्यो पर्सेन्ट कसरी थाहा पाउने? पेसेन्ट त आउनुहुन्छ, कसरी कति पर्सेन्टलाई कति बर्न भन्छ, कति बर्नलाई कति पर्सेन्ट भन्छ होइन भनेर कसरी थाहा पाउने भन्दाखेरि बर्नको चाहिँ एउटा रुल अफ नाइन छ है। रुल अफ नाइन छ जुन चाहिँ हामीले चाहिँ फलो गर्नुपर्छ है। यो चाहिँ एउटा रुल अफ नाइनलाई चाहिँ फलो गरेर चाहिँ हामीले त्यसको फलो गऱ्यौँ भने चाहिँ हामीलाई ट्रिटमेन्ट गर्न एकदमै सजिलो हुन्छ। रुल अफ नाइनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एन्टेरियरली हेडमा चाहिँ, एन्टेरियर भनेको अगाडिको पार्ट, हेडको अगाडिको पार्टमा बर्न भएको छ भने त्यसलाई 4.5% भनिन्छ। पछाडि पोस्टेरियरली बर्न भएको छ भने 4.5 है, अथवा दुइटैमा भएको छ भने 4.5 plus 4.5 plus, यो जोडिँदै जाने हो है। कुन पार्टमा कति बर्न भएको छ त्यो चाहिँ क्यालकुलेट गर्दै जाने हो है। एन्टेरियरमा चाहिँ 4.5 छ, पोस्टेरियरमा चाहिँ के छ? 4.5 छ। र हातमा राइट ह्यान्डमा 9 छ, लेफ्ट ह्यान्डमा 9 छ, 9 9 छ है। भने बडीमा अगाडिपट्टि एन्टेरियरली बर्न भएको छ भने 18%, पोस्टेरियरली बर्न भएको छ भने 18% है। एन्टेरियर 18, पोस्टेरियर 18 भने हाम्रो पेरिनल एरियामा चाहिँ 1% छ र लेगमा चाहिँ राइट लेगमा 18%, लेफ्ट लेगमा 18% है। यो टोटल जोड्दाखेरि चाहिँ हाम्रो 100% आउनुपर्छ। टोटल जोड्दाखेरि चाहिँ यो हाम्रो 100% आउनुपर्छ। र यसलाई रुल अफ नाइन किन भनिन्छ भन्दाखेरि यहाँ जति पनि पर्सेन्टको आधारमा छुट्याइएको छ, जति पनि डिभाइड गरेको छ, यो के हो त? नाइनको मल्टिप्लिकेसन हो है। नाइनको मल्टिप्लिकेसन 9 छ, 18 छ, 4.5 छ, यो के हो त? नाइनको चाहिँ मल्टिप्लिकेसन भएको भएर चाहिँ यसलाई के भनिन्छ त? रुल अफ नाइन भनेर चाहिँ भनिन्छ। हामीले जहिले पनि बर्न पेसेन्टको ट्रिटमेन्ट गर्दाखेरि चाहिँ जहिले पनि रुल अफ नाइनलाई फलो गरेर चाहिँ ट्रिटमेन्ट गरिन्छ है। Anteriorly 4.5, posteriorly 4.5, 9 9 18 18 1 18 18, total जोड्दाखेरि के हुन्छ त? हाम्रो 100% आउँछ। पेसेन्टलाई चाहिँ कुन बर्न भएको हो, स्मल बर्न भएको कि लार्ज बर्न भएको कि कुन चाहिँ बर्न भएको भन्ने कुरा पनि हामीले के गर्न सकिन्छ त? यहाँबाट थाहा पाउन सकिन्छ। यो त थियो रुल अफ नाइन। अब हामी हेर्छौँ प्याथोफिजियोलोजी है। प्याथोफिजियोलोजी चाहिँ हामी कभर गर्छौँ है त।
Can I call you baby?